ताने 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 ताने। ल मर्स्याङ्दीको कत्ले माछा बोनी भयो ल। यो नि माछै हो, के फुच्चे हो, नेत्रलाई साइजकै छ ल। हेर्नु न, फर्स्ट बोनी है ल। यो त गोचको बच्चा हो क्या हो? असला नि छ क्या हो?
असलाले के?
पुरै असलै असला हो।
होइन, तिन चारवटा असला छ।
जाल खेलेर खोला धमिलो भएको असला माछा ल्याएर रहेछ यार। ओइ ओइ, मिठो समातेर रहेछ त माछा त है।
ठिकै ठिकै ल्यायो भनेर असला त।
रमा समातेको थियो रमा?
र भन्न चाहिँ आउँदै।
ओए, मिठो समातेछ त उसले त असला। ल आज नै फिस हन्टिङ आएको सालो होइन, ऊ जाल खेल्दै हिँडेको थियो होइन, असला समाते यार। First time, first catch, first time यार। कराएको क्या हो? बवाल छ त यार असला माछा यार जालमा है। खोला धमिलो धमिलो छ आज मर्स्याङ्दी।
के हुनु?
हो? आम्मो। अब त असला यार, मिठो लाग्यो रहेछ माछा यार।
काले
साथीहरू ल, असला क्याच भयो आज चाहिँ है, मर्स्याङ्दी नदीमै। साइजको छ यार है। खै सर देखाउ त। जालमा परेको होइन? बाद्राक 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 गरेको थियो त आउँदाखेरि। सही हो ल। मैले पनि राम्रोसँग देखेको छैन कि असला माछा। असला असला भन्थ्यो, अस्ति एउटा त पारेको थियो, आज चाहिँ बल्ल देख्नु पाएँ कि ल। असला माछा है साथीहरू मर्स्याङ्दीको। उसले जालमा समातेको कि जाल हान्दैन थियो। म चाहिँ एकछिन यसो रड बनाउँदैछु कि यहाँ एकछिन यसो टाइम पास गर्न आएको। झ्याउ लाग्यो घर बस्न बस्न नि, त्यही भएर साह्रो चल्दिउँ भनेर। ल सो साथीहरू सबैजना जोरले नमस्ते अनि स्वागत छ यो भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ, आरामै छौँ। सो साथीहरू त्यही हो, के नभनिकन अब अहिले चाहिँ हामी मर्स्याङ्दीमा आइसकेको अरे सालो भेन। सालो चाहिँ माथि गएको कि जाल खेल्नलाई माछा लागिरहेको छ भेन भन्दाखेरि के अरे, अब उसले जालमा कति पर्छ पर्छ हेरौँ, मैले ल्याएको देखाइहाल्छु कि म। अहिले चाहिँ म चाहिँ अब रड राखेर वेटिङमा छु। ल एकछिन वेटिङ बस्छु, हेरौँ अब। अड्केछ क्या हो, हान्दैन त। माछा कता गयो मर्स्याङ्दीको माछा? हामी यहाँ थियो भन्न मिल्ने होइन। छैन माछा। के आयो डल्लो परेर? ए, फुच्चे लगाएर बसेको रहेछ साथीहरू यार। सानो। हेर्नु न, किन आएन माछा भनेको त होइन। सानो माछा, घन्टी सन्टी नै हान्दैन, हेर्नु न। ल फर्स्ट बोनी भइसक्यो साथीहरू। ल ल मर्स्याङ्दीको कत्ले माछा बोनी भयो। ल यो नि माछै हो, के फुच्चे हो, नेत्रलाई साइजकै छ। ल हेर्नु न, फर्स्ट बोनी है। ल आएपछिको परेर बसिरहेको क्या, अघि नै हल्लाउनु त हल्ला थियो, खासै घन्टी हानेको थिएन कि परिसकेको रहेछ र यस्तो परेछ। ल आऊ सोल्टी आऊ, तिमी धेरै भाउ नखाऊ, आइसक्यो तिमी। ऊ यही साइजकै रहेछ, ठिकै हो। यत्रोलाई त्यति साह्रो सानो भन्न नि मिल्दैन, ठुलो भन्न नि मिल्दैन। आज चाहिँ सालो भेनालाई मिठो हान्नुपर्छ अब। ल हाम्रो असला कता गयो? ओइ असला आयो तेरो साथी। रडमा एउटा क्याच भयो, जालमा नि एउटा भयो। सालो उता जाल हान्दै आउँदैछ, कति ल्याउँछ उसले अब हेरौँ अब। ल ल आइसक्यो जाल खेल्ने मान्छे। छ कि छैन माछा? अघि एकछिन पछि त परे जस्तो, ठुलै परे जस्तो गरेर बोलाएको थियो त।
बाह्र कटङ्गा परेको क्या?
कटङ्गा? ए ल। जे होस्, एक छाक लिएर आएछ कि उसले झोल बनाएर खानालाई।
चार पाँचवटा। असलै असला।
असलाको बच्चा हो सबै यो है।
ऐसी हिँडिसक्यो क्या ऐसी।
त्यो सिलिङ्गे, सिलिङ्गे रे के त्यो? त्यो सिलिङ्गे असल। ल जे हो भने यति चाहिँ ल्यायो, थप्यो उसले। पानी घट्यो क्या अब साथीहरू। भेलले पो डेन्जरै हल्ला भेल हाले होइन। माछा आउनु नि है, बडाइमाको अस्ति जस्तो। सेट अड्क्यो क्या हो? अड्किन्छ कि हाम्रो नि अड्किन्छ, अड्किन्न भन्ने नि हुन्न कि। आयो, आयो, माछा चाहिँ आएन। चाहिँ आयो कि। ए, आएर सानो फुच्चे के यस्तो सानो सानो लागेछ कि झड्कै हाने नि त्यही भएर यार। हेर्नु न, न घन्टी हान्ने न झड्का हान्ने हो कि यत्रो यत्रो हो त। अनि यत्रोले अब भेलले नै हाने छर्लक छर्लक। ल सेकेन्ड क्याच चाहिँ साथीहरू ल मर्स्याङ्दीमा कत्ले जस साइजकै हो। हेर्नु यो पानी घट्नलाई छल हाने नि त बेसरी, त्यही भएर रडै हल्लाउनु त हल्लाएको, केले हल्लाएको हल्लाएको भइरहेको थियो। जस माछाले नै हल्लाएको रहेछ। ल फाइनली सेकेन्ड क्याच पनि भयो। ल कत्ले सानो सानो लागेछ कि लागेछ, उनीहरू राखेको थिएँ है। ल
अझै अब खतरा दाइ हेरेर चिरिया फरक फरक कतिले अब
ल आन्ध्रामा खेलेको साथीहरू, आन्ध्रामा कत्ले आन्ध्रामा खेलेको। आज सुबिन भाइ मिस भयो बिहान, अब हिजो बिहान फोन उस गरेको कपडा सपडा धुन्छ दाइ भन्नु थियो, अनि फेरि यसो खोलालाई बुझेको यता फोन गरेर फेरि बवाल छ खेल्नको लागि भनेर आयो कि हामी चाहिँ। पानी घट्यो कि अब, पानी घट्यो कि अब, पानी घट्यो, पानी घट्दै गयो कि साथीहरू। पानी घट्यो भने झन् बवाल हुन्छ कि खेल्नलाई, यहाँ तल गएर खेल्नलाई। ए खाजा खाइदिउँ न त ल।
फेरि मोमो चाउचाउ र मोमो
चाउचाउ मिक्स गर्ने रेसमा
के
कसरी हान्ने हो चाउचाउ? खाजा खानु पऱ्यो, नेपालीको खाजा भनेको मोमो चाउमिन हो भने जस्तो। चटपट नै खानुपर्छ एक दिन धेरै ल्याएर मिठो धेरै भयो चटपट नखाएको। माछ त सानो सानो लागेछ कि, मैले सेकेन्ड क्याच गरेको दिइदिएन, दोस्रो पछि समातेको दिएन है माछा है। ल म त के चढाउने यो बाजेहरूलाई चटनी ल ल सो साथीहरू खाएँ मोमो। गर्मी सिजन भएर ल अघि भएर ल्याएर न तातो ठिकै रहेछ, नत्र त बफ मोमो त मुखमै टाँसिन्छ, टाँसिन लागिसकेको छ। मिठो हो। कसरी मोमो निकालेर चाउचाउ छोपेर खाने? ए
वरिपरि
केटा जाने रहेछ, दामी छ नि मोमो चाउचाउ मिक्स। ल खाजा खाएको अरे अब माछा आएछ नि भेट्ने अब। ल घन्टी किन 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 हान्यो भनेको त भेलले हानेर रडलाई हानेर रहेछ पुरै, त्यही भएर आएको थिएँ झुक्काएँ नि यार। त्यो पनि let's check है साथीहरू। ओइ भेलले तानेको केले तानेको यार? छैन, थुर थुर गरिदिरहेको कि एक लड त के मिठो के छैन छैन, भेलले ताने रहेछ। म त फेरि माछाले तानेको भनेर झुक्यो कि आन्द्रा चेन्ज गर्नुपर्ने भएर चाहिँ ल। कहाँ गयो माछा लाग्दैन त साथीहरू। वेटिङ है वेटिङ, कहाँ गयो माछा? हल्का धमिलो भयो क्या अझै, अलिकति योभन्दा अलिकति पातलो हुनुपर्ने पानी अहिलेसम्म चाहिँ अलि झन् धमिलो आएको जस्तो लाग्यो साथीहरू। अघि त यस्तो थिएन जस्तो लाग्थ्यो कि कसो हो, घट्न त घट्यो तर अलिकति बढी धमिलो भयो कि, हल्का कम भएको भए अलि लाग्थ्यो होला कि माछा। हेरौँ अझै इन्तजार गरौँ के हुन्छ है। भेलले कि केले घन्टी हानेको थियो, ताने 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 ताने। साथीहरू माछा लाग्यो जस्तो हो है, कस्तो थाहै नपाउने कि भेल नि छ खोइ त यार, छ कि छैन माछा है? ए छ रहेछ। ल ठड्क्या चाहिँ साथीहरू, घन्टी चाहिँ हान्दो रहेछ कि यस्तो लिने। अघि सानोले घन्टी हानेको थिएन भन्नु थियो नि त, देख्नु भन्छ नि त घन्टी हाने कि। ल थर्ड क्याच भयो है योसँग है।
हाम्रो कत्ले मिठो लाग्यो यार, हान्ने बित्तिकै लाग्यो यार यो त यार। मस्त खेलेर बसेर रहेछ त्यहाँ, फेरि हानिहाल्नु पऱ्यो कि ल। खोइ त अहिले त वेटिङको वेटिङ भयो त यार साथीहरू, घन्टै हान्दैन त। कहाँ भयो माछा? ऊ त्यो अर्को रडमा यस्तो लच्का दिएको डेन्जर अड्क्यो जस्तो छ। यस्तो लच्काएपछि त घन्टी हान्यो भने चाहिँ ठिकै हो, धेरै हल्का लच्काइ लच्काइ राखेको भने चाहिँ अड्किँदैन, लच्काउँछ कि। सो साथीहरू म चाहिँ यहाँ अब रड खेलेर बसेको कि सालो धेरै बेर भइसक्यो कि जाल खेल्न गएको मासतिर आउँदै होइन कि, त्यही भएर उसलाई चेक गर्नु जानु पऱ्यो छ कि छैन। भरे कहाँ गयो सालो सोल्टी फेरि? ए छन त छ रहेछ, ए जाल हाल्नै नै रहेछ। खोला चाहिँ मिठो घट्यो कि अरे, हल्का घट्यो, मिठो भन्दा पनि हल्का घट्यो, अझै घट्छ कि योभन्दा उतै उतै पाखातिर पुग्छ। डर त डरै छ के अरे, अलिकति धमिलो भयो कि बाक्लो भयो कि, हल्का पातलो हुनु भने हल्का सङ्लो हुनु भने मिठो गर्थ्यो होला माछा यार। मर्स्याङ्दीको भ्यू सरर ल, आम्मा, धमिलो भयो कि खोला। ल ल जाल हान्नु खोज्दा कसरी हान्थ्यो भने सालोको जाल हान्ने स्टाइल खतरा छ क्या, कतिले वेट खत्रै हाने त जाल त यार। जस पारेछ अरे उसले पनि माछा रड खेल्दा खेल्दा दुईजना यत्तिकै बसिराख्न झ्याउ हुन्छ नि त, त्यही भएर लिएर आएको थियो कि जाल। जाल पनि दाइको हो यार। ल दाइ भिडियो हेर्नुभएको छ भने तपाईँको जाल खेल्दैछु, नरिसाउनु, हल्का च्यातियो होला कि। बिस्तारै बिस्तारै के आछ रे कटङ्गा? ल खेल्दैछौँ है जाल, रड थापेर राखेर यहाँ जाल हान्दैछ उसले, जाल खेल्दै। ओह के हो खै यो त गोचको बच्चा हो क्या हो? हो र?
हो माछा के
पोखरा हात छोड न, गोचको बच्चाहरू साथीहरू यो हेर्नु त, मतलब कस्तो होइन क्या हो, होइन ओर्चो ओर्चो अनि आचिले क्या होइन टाइप जस्तै छ कि हो र यो।
होइन गोस बस्छ कुत्रा यत्रो नि त नि गोस
हेर्नु त, भन्नु त गोचको बच्चा हो कि होइन? होइन होला सायद, कटङ्गै होला। ल ल कहाँ हालेको माछा? एक खोल्टी बनायो। ल जाम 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 राखेर फेरि आउनु त, उता माथि तलबाट हान्ने। म यहाँ रड मिलाउन आएको कि खास तिमीलाई नदेखेर लिन आएको कि। ल सो साथीहरू हेऱ्यो भने उसले कति ल्यायो माछा। असला नि छ क्या हो, पुरै असलै असला हो।
असला के छ होइन, तिन चारवटा असला छ
उही जाल खेलेर खोला धमिलो भएको असला माछा ल्याएर रहेछ यार। ओइ ओइ मिठो समातेर रहेछ त माछा त है।
ठिकै ठिकै ल्यायो भनेर असला दल
रमा समातेको थियो रमा।
र भन्न चाहिँ आउँदै बेर
ल साथीहरू देख्न सक्नुहुन्छ, गिन्तीमा त मेरो भन्दा नि धेरै छ कि उसकोमा होइन, तर साइजमा चाहिँ बराबरै होला यार। यत्रो यत्रो त छ नि कत्ले। ओइ मिठो समातेर रहेछ जालमा, हेर्नु त ल।
असला चाहिँ इसी चाहिँ
मर्स्याङ्दीमा जालमा पनि माछा लागेछ है, देख्न सक्नुहुन्छ तपाईँहरू माछा।
जब असला त इसी डिजाइन के मिस भन्नु कि
त्यो सिलिङ्गै हो क्या, सिलिङ्गै हो क्या त्यो। ल उसले समातेको माछा मिठो समातेर रहेछ।
इसी
ल जे होस् हाम्रो चाहिँ यहाँ छ कि यहाँ क्लिक क्लिक भइरहेको छ यहाँ। ल आजको क्याच यति नै हो कि अहिलेसम्म, अहिले पछि हेरौँ अब कति कति हुन्छ होला। यसमा यो नि अड्केछ यार माछा चाहिँ होइन, उसमा चाहिँ अड्केछ। आउनु त आयो, माछा आएन, किन आएन माछा? डिसी हमालकुटे यार, मलाई खालि भयो यार। थेत खाएन छ त, भोक लागेन रहेछ क्या हो मर्स्याङ्दीको माछालाई। ओइ बवाल भएछ त माछा त।
बिर्को काइ पनि
ल बिर्को हाल्ने होइन कि गनाउँछ। सो साथीहरू आजको हाम्रो क्याच चाहिँ यति नै है, राम्रोसँग देखाउँदो। यहाँ कति हानेर यार मैले त जम्मा ल सर आजको क्याच त साथीहरू कति जम्मा तिनवटा कत्ले त हानेको नि मैले, सब असला यो असला असला सब उसले हानेको।
चारवटा कतिले
अनि हेर्नु डब्बाभरि बनाएर राखेको छ कि यहाँ पनि छ कि ठुलो माछा डब्बाभरि। अनि ल रडमा खेलेको भए त यति मात्रै तिनवटा मात्रै हुन्थ्यो, उसले जाल ल्याएर पनि ठिक गरेको।
अझै तिनजना कतिले
अँ जाल खेलेर ल यति अलिकति यसो अघि जस्तो गराउ त। ल सर आजको माछा ल असला असला टेस्ट गर्नु पाउने भयो आज है जाल ल्याएर। ल ठिक छ जाऊँ अब। ल ल साथीहरू अब ब्याक टु होम। ल सो साथीहरू अब ब्याक टु होम घर फर्किनु लाग्यो। नाइट भइसक्यो कि लाग्दै लागेन, लाग्यो भए त बस्दाखेरि एकछिन।
त्यही भएर अब जाल पनि च्यातिसक्यो, जाल खेल्दा पनि हुन्थ्यो, नाइटमा मिठो पर्थ्यो होला, च्यातिसक्यो। त्यही भएर अब भोलि अब नेक्स्ट टाइम आउँला भन्दै अब सालो भेनाको भिडियो चाहिँ यति नै अब सक्यो। अब अर्को भ्लगमा भेटौँला।